जय श्री कृष्ण, जय श्री राधे। 2082 सालको समस्त दर्शक वृन्दहरूका लागि मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। म ज्योतिष पण्डित उदय नारायण बास्कोटा। अब हामी वर्षभरि ग्रहले के कस्तो किसिमका फलहरू प्रदान गरिराखेका छन् भन्ने वार्षिक राशिफलको चर्चा परिचर्चा लिएर उपस्थित भएको छु। विशेष गरेर 12वटा राशिमा पहिलो राशि मेष राशि। त मेष राशिका जातकहरूका लागि, मेष राशिमा जन्मनुभएका व्यक्तित्वहरूका लागि वर्षभरि ग्रहले के कस्ता किसिमका फलहरू प्रदान गरिराखेका छन् 2082 सालमा, शुभ फल अशुभ फल हामी यो भिडियोको माध्यमबाट जान्न गइराखेका छौँ। विशेष गरेर मेष राशि राशिमा 12वटा राशिमा पहिलो राशि मानिन्छ। त मेष राशिलाई ग्रहको अवस्था के कस्तो रहेको छ त यो 2082 सालमा शुभ फल अशुभ फल भनेर बताउनु पर्दा विशेष गरेर हुन त वार्षिक राशिफलमा ग्रहहरू परिवर्तन भइराख्ने कारणले केही न केही परिवर्तन भने अवश्यमेव पनि हुन्छ। तर विशेष ग्रहहरू, मुख्य ग्रहहरू कुन ठाउँमा रहेर कस्तो प्रभाव पार्दछन् हामी त्यही आधारमा व्याख्या गर्न गइराखेका छौँ। जस अन्तर्गत मेष राशिका व्यक्तित्वहरूका लागि प्रारम्भको अवस्थामा सूर्य उच्च बनेर विशेष गरेर आफ्नो घरमा लग्नमा विराजमान भएको अवस्था देखिन्छ। त्यसैगरी लग्नको मेन ग्रह अर्थात् लग्नेश गएर चतुर्थ स्थानमा मङ्गल नीच अवस्थाका बीचमा देखिन्छ। त्यसै गरी गएर अनि वर्षारम्भमा गएर बृहस्पति दोस्रो घरमा देखिन्छ र वर्षको प्रारम्भको अवस्थाका बीचमा शुक्र, राहु, त्यसै गरी शनि र बुध द्वादश स्थानका बीचमा रहेको अवस्था देखिन्छ। त विशेष गरेर यो वर्षभरि परिवर्तन हुने किसिमका ग्रह अन्तर्गत राहु विशेष गरेर जेठ महिनाको 4 गतेबाट वक्री ग्रहको अन्तर्गत 11औं स्थानका बीचमा प्राप्त हुने अवस्था देखिन्छ। वर्षभरि शनि मेष राशिका लागि आफ्नो स्थानबाट लग्नबाट 12औं स्थानका बीचमा यात्रा गर्नेछन् भने बृहस्पति वैशाख महिनाको 31 गतेबाट स्थान परिवर्तन गर्दै लग्नबाट तेस्रो स्थानमा यात्रा गर्नुहुनेछ। त यी ग्रहहरूले के कस्ता प्रभाव पार्लान् त मेष राशिका लागि भनेर विचार गर्नुपर्दा विशेष गरेर यो साल मेष राशिका महानुभावहरूका लागि मध्यम अवस्था देखिन्छ, त्यति उत्तम अवस्था देखिँदैन। किनकि मेष राशिमा जन्मिनुभएका व्यक्तित्वहरूका लागि कर्मको, त्यसै गरी आयसको, आयस्थानको, कर्मस्थानको मालिक शनिश्चर ग्रह मानिन्छ। यसैले शनि ग्रह मेष राशिका जातकहरूलाई सबैभन्दा महत्त्वपूर्ण ग्रहको रूपमा लिइन्छ। त यो शनि ग्रहको प्रभाव वर्षभरि नै अशुभ प्रभाव पर्ने भएका कारणले मेष राशिका व्यक्तित्वहरू यो साल केही न केही ढिला, सुस्ती, झमेला र अप्ठ्यारोमा परिरहनु पर्ने किसिमको अवस्था नआउला भन्न सकिँदैन। हुन त हजुरहरूको जन्म कुण्डली अन्तर्गत शनि उच्च अवस्थामा रहेछ भने केही हदसम्म यी कुराहरूमा राम्रो फल पनि प्रदान गर्न सक्ने अवस्था देखिन्छ। त अर्को विशेष गरेर मेष राशिका व्यक्तित्वहरूका लागि बृहस्पतिले भने यो साल राम्रै किसिमको फल प्रदान गर्ने अवस्था देखिन्छ। दोस्रो स्थानमा रहँदाखेरि पनि वाणी सम्बन्धी अवस्थाहरूका बीचमा अत्यन्त प्रबलता प्रदान गर्नेछ भने तेस्रो स्थानका बीचमा प्राप्ति हुँदाखेरि पनि बृहस्पतिको बल भने महत्त्वपूर्ण रहनेछ सालभरि। त अन्य ग्रहको अवस्था अन्तर्गत सूर्य ग्रह महिना महिना दिनमा परिवर्तन हुने भएका कारणले सूर्यले मिश्रित फल प्रदान गरिराख्ने आफ्नो ठाउँ अनुसार यो अवस्था देखिन्छ। त विशेष गरेर के कस्ता किसिमका अवस्था रहने भए भन्दा वर्ष दिनभरि नै मेष राशिका व्यक्तिहरूलाई साढे सातीको प्रभाव रहने भयो। शनि 12औं स्थानका बीचमा रहेर आद्य साढे सातीको अवस्थाले कामहरू ढिला हुने, सुस्त हुने, त्यसै गरी गएर झमेला, झन्झट र अन्यलमा परिने किसिमका अवस्थाहरू प्रशस्त बन्ने भए। त मेष राशिका व्यक्तित्वहरूमा विशेष गरेर नोकरीको क्षेत्रमा अगाडि बढिराख्नुभएका व्यक्तित्वहरू, त्यसैगरी सामाजिक राजनैतिक क्षेत्रमा अगाडि बढ्नुभएका व्यक्तित्वहरूका लागि यो साल अत्यन्त असहज र अप्ठ्यारा अवस्थाहरू हर हमेसा पाइला पाइलामा आउने अवस्थाहरू देखिन्छ। त व्यवसाय स्थानमा रहनुभएका व्यक्तित्वहरूलाई भने मिश्रित फल प्रदान गरिएको छ। त अर्को विद्यार्थीहरूका लागि विद्या आर्जन गर्ने किसिमका व्यक्तित्वहरूलाई भने यो सालको अवस्था राम्रो र समुन्नतिकै अवस्थाहरू देखिन्छ। त विशेष गरेर अब यो ग्रहले के कस्ता किसिमका अवस्थाहरू प्रदान गरे भन्दा वर्षारम्भकै बिचमा अनेकौं किसिमका समस्या, झन्झट र कठिनाइपूर्वक अगाडि बढ्नुपर्ने किसिमको अवस्था देखिने भयो। त्यसै गरी गएर नोकरी सम्बन्धीका अवस्थाहरूमा तनाव हुनुपर्ने, नोकरीमा अनावश्यक समस्या र झन्झटमा फसिदिनुपर्ने किसिमको अवस्थाहरू, सन्तान सम्बन्धी अवस्थाहरूबाट त्यति सन्तुष्ट प्राप्ति नहुने किसिमका अवस्थाहरू, अवरोधका अवस्थाहरू बन्ने भए। त्यसै गरी गएर राजनैतिक क्षेत्र र सामाजिक क्षेत्रमा अब्जस बिहोर्नुपर्ने किसिमका अवस्थाहरू र आफूले हिँडेका अगाडि बढेका पाइलाहरूमा हर हमेसा ठक्कर पाउने किसिमका अवस्थाहरू पनि मेष राशिका व्यक्तित्वहरूलाई देखिने भयो। त्यसै गरी अनावश्यक विवादहरूमा फसिने किसिमको अवस्था पनि नहोला भन्न सकिँदैन। त्यसै गरी गएर अब आयस र त्यसै गरी कर्मेशको मालिक द्वादश स्थानका बीचमा प्राप्ति हुँदाखेरि खर्चका अवस्थाहरू पनि एकदम प्रबल रूपमा बढ्ने अवस्था देखिन्छ। आयभन्दा व्ययको अवस्थाहरू ज्यादा हुने अवस्था देखिन्छ। सन्तुलन मिलाउनका लागि अलिकति झन्झट र समस्याहरू नपर्ने, समस्याहरू पर्ने किसिमको अवस्थाहरू देखिन्छ। विशेष गरेर वैशाख महिना को समस्या बेलामा त समस्या आउन सक्ने अवस्थाहरू हुन सक्छन्। बिस्तार बिस्तारै जेठ र असार लागेपछि ग्रहले केही हदसम्म सुधारताको अवस्थाहरू भने प्रदान गर्ने भयो। जेठ महिनाको 4 गतेबाट जब राहु ग्रह एकादश स्थानका बीचमा आइसकेपछि त्यसले केही हदसम्म आय स्रोतका अवस्थाहरू बढाउने अवस्थाहरू मेष राशिका व्यक्तित्वहरूमा देखिन्छ। जस अन्तर्गत अब यो साल बताउनु पर्दाखेरि शनिश्चर वर्षभरि नराम्रो किसिमको अवस्था प्रदान गरेर बस्ने भयो। त्यसै गरी गएर बृहस्पति ग्रह अनुकूल रहने किसिमको अवस्था रह्यो र राहु ग्रहले पनि मिश्रित फल प्रदान गर्ने किसिमको अवस्था रहेका कारणले शनिको र राहुको विशेष उपचार गर्नुपर्ने किसिमको वर्ष मेष राशिका महानुभावहरूका लागि देखिएको छ। जस अन्तर्गत अब के गर्ने भनेर बताउँदा सबैभन्दा महत्त्वपूर्ण पक्ष र राम्रो पक्ष भनेको बौद्धिकताको क्षेत्रमा अगाडि बढ्ने अवसर भने मेष राशिका लागि प्रशस्त बनेको छ। यदि विद्याको अवस्थामा केही गर्न खोज्दै हुनुहुन्छ, विदेशमा गएर पढ्ने अवस्था बनाउँदै खोज्दै रहनु भएको छ, अर्थात् यहाँ पनि केही न केही रोकिएको पढाइमा अगाडि बढाउन चाहनुहुन्छ भनेदेखि पढाइ सम्बन्धी बौद्धिकताको क्षेत्रमा एकत्रित भएर लाग्नुपर्ने किसिमको अवस्था देखिन्छ। आध्यात्मिक क्षेत्र र पढाइको क्षेत्रबाट अगाडि बढेर अन्य क्षेत्रहरूलाई भने केही ढिलो अर्थात् केही न केही सावधानी भएर अगाडि बढ्नु महत्त्वपूर्ण देखिन्छ। त विशेष गरेर विदेशको सोचाइ गर्दै हुनुहुन्छ भने वैदेशिक यात्राको अवस्था भने असारभन्दा पछाडिका अवस्थाहरूमा सहज रहने किसिमको अवस्था मेष राशिका व्यक्तित्वहरूका लागि देखिन्छ। पारिवारिक अवस्थामा पनि बृहस्पतिको दृष्टि अनुकूल बन्दै गएका कारणले पारिवारिक अवस्थामा अर्थात् विवाह बन्धनमा पनि अवसरका अवस्थाहरू देखिन्छ। र अन्य अवस्थाहरूमा भनेदेखि व्यवसायिक अवस्थामा अगाडि बढ्दै हुनुहुन्छ भने व्यावसायिक अवस्थामा भने होसियारी बनेर अगाडि बढ्दा राम्रो भयो। व्यवसायीहरूलाई खासै उत्तर चढाव नहुने किसिमको अवस्था देखिन्छ। तर नोकरीको क्षेत्रमा लागेका व्यक्तित्वहरूका लागि भने बारम्बार उल्झन, समस्या, वाद विवाद र झमेलामा फस्नुपर्ने किसिमको अवस्था एकदम प्रबल रूपमा पाइएको छ। यसैले विशेष गरेर अनि लग्नको विशेष गरेर चतुर्थ स्थानका बीचमा वर्षारम्भमा रहेको मङ्गलले मातृस्वास्थ्यमा हानिदेखि लिएर अनेकौँ रोग व्याधिका अवस्थाहरू पनि नल्याउला भन्ने अवस्था देखिन्न। खासै रोग व्याधबाट पनि बच्नुपर्ने किसिमको अवस्था अत्यन्त देखिन्छ। त अब अशुभ पक्ष शनिले ग्रह गर्दा गर्दै पनि यसलाई अवसरका रूपमा प्रयोग गरेर तीर्थाटन, त्यसै गरी गएर आध्यात्मिक चिन्तनको बाटो, त्यसै गरी योगहरूको बाटो, ध्यानको बाटो, ज्ञानको बाटो, बौद्धिकताको बाटो अगाडि बढ्नु भएको अवस्थाका बिचमा भने सफल देखिन्छ। विशेष गरेर मासिक रूपमा हेर्नु पर्दाखेरि वैशाख महिना कठिनाइको अवस्थामा जाने भयो, जेठ महिना ठिकै रूपमा चल्ने भयो र असार महिनामा केही राम्रो र शान्तिको अवस्थाहरू प्राप्ति हुने भयो। त्यसै गरी श्रावण महिनाका बिचमा विशेष गरेर घरमा अनेकौँ किसिमका घरेलु समस्या, त्यसै गरी गएर सवारी साधन बाट केही न केही चोटपटकको अवस्था र भयको अवस्थाहरू रहनुपर्ने अवस्थाहरू बनिदिन सक्छ। होसियारी अपनाउनु पर्ने किसिमको अवस्था रह्यो। र भाद्र महिनामा विशेष गरेर विद्या सन्तति अवस्थाबाट सन्तुष्ट प्राप्ति हुने किसिमको अवस्थाहरू देखिन्छ। आसोज महिनाका बिचमा शत्रुमाथि विजय प्राप्ति हुने किसिमको अवस्था मेष राशिका व्यक्तित्वहरूका लागि देखिन्छ। भनेदेखि कार्तिक महिना विशेष गरेर पारिवारिक अवस्था को सहजताको अवस्थाहरू देखिन्छ। मङ्सिरमा रोग व्याधका समस्याहरूका अवस्थाहरू देखिन्छ। भनेदेखि पुस महिनामा गरिआएका कर्महरूमा भाग्यमा हानि हुने किसिमको अवस्थाहरू, त्यसै गरी गएर भाग्यमा अवरोधका अवस्थाहरू महसुस हुनेछन्। भनेदेखि अब माघ महिनामा विशेष गरेर कर्म सम्बन्धी उल्झनका अवस्थाहरू, कर्ममा समस्या, बाधा र अवरोधका अवस्थाहरू आइदिन सक्छन्। भनेदेखि फाल्गुन महिनाका बिचमा आय व्ययको सन्तुलनमा अलिकति समस्या बन्न सक्ने किसिमका अवस्थाहरू, आय अवस्थाहरू ठप्प बन्ने किसिमका अवस्थाहरू बनिदिन सक्छन्। भने चैत्र महिनाका बिचमा हर किसिमका समस्याहरूबाट उल्झन बनाउने किसिमको अवस्था देखिन्छ। यसै कारणले विशेष गरेर राम्रा नराम्रा दुवै पक्षहरू प्रबल रहेका छन् मेष राशिका लागि र राम्रा पक्षभन्दा नराम्रा पक्ष अति प्रबल भएका कारणले होसियारीसँग अगाडि बढ्नुहोला। त अब के गर्ने त यो मेष राशिका व्यक्तित्वहरूका लागि के गर्ने त वर्षभरि कसरी यो वर्ष शुभ बनाउन सकिन्छ, कसरी राम्रो बनाउन सकिन्छ, कसरी आनन्दित बनाउन सकिन्छ? अब हामी त्यो समस्याको समाधानतर्फ अगाडि बढौँ। विशेष गरेर याद गर्नुहोला, मेष राशिका व्यक्तित्वहरूका लागि शनिबार पिपलमा जल चढाउने कर्मदेखि लिएर शिवजीको उपासनाको कर्महरूदेखि लिएर शिवजीलाई पञ्चामृत स्नानपूर्वक शिवको उपासना, सोमबारका व्रतहरू, शनिबारका व्रतहरू अगाडि बढाउन सकिन्छ। र अर्को कुरो विशेष गरेर शनि प्रतिकूल भएका कारणले शनिको मन्त्र ओम सम शनैश्चराय नमः, यो मन्त्र अर्थात् शनि गायत्री मन्त्र ओम नीलोत्पलाय विद्महे शनैश्चराय धीमहि तन्नः सौरी प्रचोदयात्, यी शनि गायत्री मन्त्रहरू, शनि सूक्तहरू, त्यसै गरी गएर शनिका जपपाठहरू इत्यादि किसिमका कर्महरूबाट यो साल शुभ बनाउन सकिन्छ। शनि र राहुको उपचार अवश्यमेव पनि गर्नुहोला मेष राशिका व्यक्तित्वहरूले। त यसो भएको अवस्थाका बीचमा भने हजुरहरूका समस्त समस्याहरूबाट, उल्झनहरूबाट मुक्ति हुँदै सफलतातर्फ अगाडि बढ्न प्रेरणा मिल्नेछ। अब ग्रह गोचरले जस्तो किसिमको अवस्था प्रभाव पारे तापनि हजुरहरूको जीवनमा आय, त्यसै गरी पारिवारिक सुख समृद्धि, शान्ति, सबै अमन चयनहरू राम्रा रहन् भन्दै आज यो मेष राशिको संक्षिप्त चर्चा यहीँबाट म पूर्ण गर्दछु। जय श्री कृष्ण।